प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस पार्टी, हाम्रो मातृ पार्टीले पनि राष्ट्रिय सहमतिका साथ आफ्नो सीमाको रक्षाका लागि अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय सहमति दिइसक्दा पनि हिजो राष्ट्रवादको खोल ओढ्ने, तर आज एक शब्द पनि हाम्रो सीमा मिचियो, खै त कसले सीमा रक्षा गर्ने हो? प्रधानमन्त्रीले बोल्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले अग्रसरता लिनुपर्छ कि पर्दैन? त्यसैले हाम्रो यो अभियान नेपालको भूरक्षाका लागि, नेपालको अखण्डताका लागि, अहिले जसरी सरकार चुप भएर मौन बसेको छ, यो मौनता तोड्नका लागि। हुन त हामीले सुन्छौँ कम्युनिस्टहरू कहिले पनि राष्ट्रवादी हुँदैनन्, सिद्धान्त त पनि राष्ट्रवादी हुँदैनन्। मैले अगाडि पनि भनेको थिएँ, हिजो छुट्टै तराई देशकै माग गर्ने सिके राजासँग रातारात सम्झौता गर्ने केपी ओली सरकार आज कालापानी, लिपुलेख र लिम्पियाधुराका लागि बोल्छ भन्ने मलाई लागेको छैन। त्यसैले हामी सडकमा आउनु परेको छ, त्यसैले सडकमा आउनु परेको छ। हाम्रो खबरदारी म भन्न चाहन्छु, प्रधानमन्त्रीलाई चुनौतीका साथ, गम्भीरताका साथ प्रस्तुत हुन आग्रह पनि गर्न चाहन्छु। सडकमा, काठमाडौँका सडकमा भित्तामा फोटो टाँसेर कहिले राष्ट्रवादी भइँदैन महाशय। हिजो राजाका हनुमानहरूले पनि त्यही भन्थे, एक पाउ काङ्ग्रेस र एक छटाक एमाले मात्रै छन्, महाराजकै यो सबै भनेर सल्लाह दिनेहरू आज राजा कहाँ हुनुहुन्छ खोज्नुपर्ने बेला आएको छ। तर यही अवस्था कम्युनिस्ट सरकारको पनि नहोला भन्न सकिँदैन, किनभने एउटा कुरा उठाउने, जनतातिर हेर्दा एउटा खालको भाषा प्रयोग गर्ने, सत्तामा पुगेपछि अर्कै खालको भाषा प्रयोग गर्ने, यस्तो नक्कली राष्ट्रवाद चाहिएको छैन नेपाललाई। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो सम्पूर्ण भूरक्षाका लागि, राष्ट्रिय अखण्डता जोगाउनका लागि तपाईँ हाम्रो जिम्मेवारी, तपाईँ हाम्रो कार्यभार, तपाईँ हाम्रो सबै जिम्मेवारीका रूपमा यसलाई ग्रहण गर्दै हामी सबै सङ्घर्षशील रहन सबै साथीहरूलाई हार्दिक अपिल गर्दै यो अवसरका लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।